श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2081 साल फागुन महिनाको म मासिक राशिफल लिएर उपस्थित भएको छु। 2081 साल फागुन महिना मेष राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू देशमा विदेशमा संसारका कुनामा छरिएर बस्नुहुने गुरुजनहरू, माता र पिता, भाइ बहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमबाट नमन छ र हाम्रो एस्ट्रो दर्शन परिवारमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भनेदेखि लाइक र सब्सक्राइब गरिदिनु होला र पहिलो पटक भिजिट गर्नुभएको छ भने पनि सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ कुनै चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र विधि विधानको बारेमा केही बुझ्न चाहनुहुन्छ भनेदेखि समग्रमा तपाईँलाई हामीसँग स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज विक्रम सम्वत 2081 साल फागुन महिनाको मेष राशिबाट राशिफल म प्रारम्भ गर्नेछु। मेष राशिका लागि 2081 साल फागुन महिना तपाईको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, शिक्षा दीक्षा समग्रमा सम्पूर्ण क्षेत्रमा के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ हजुरहरूको लागि, शुभ अशुभ फलहरू के कस्ता छन्, उपायहरू के के छन्, नराम्रो भए के गर्न सकिन्छ, समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। फागुन महिना 2081 साल मेष राशिका व्यक्तिलाई निकै लाभदायक रहनेछ। शनि कुम्भ राशिमा गोचर गर्नेछन्, शुक्र उच्च भएर तपाईको मीन राशिमा गोचर गर्नेछन्, जसका कारणले कार्य प्राप्तिका साथसाथै तपाईको यो महिनामा धेरै ग्रहहरूका परिवर्तन छन्। पदोन्नतिको अवसर प्राप्ति हुनेछ, आर्थिक उन्नति हुनेछ, विदेशको कार्य सफल हुनेछन्, कर्ममा सफलता मिल्नेछ, सुखद यात्राका योगहरू बनेका छन्, विभिन्न अवसरहरू प्राप्ति हुनेछन्, भाग्यले निरन्तर साथ दिने काम गर्नेछ, कर्म बलियो रहनेछ, मित्रजनको सहयोगहरू प्राप्ति हुनेछ, हरेक मनोरञ्जन र कला क्षेत्र या शिक्षाको क्षेत्रमा रुचि बढ्नेछ, रिसर्च या अध्ययनका क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू पनि जीवनमा जोडिनेछन्, जसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ पारिवारिक जीवन सुखको प्राप्ति हुनेछ। शत्रु पक्ष भने सबल रहनेछन्, शत्रुबाट जोगिनुपर्ने अवस्था देखिन्छ। जीवनमा उन्नति र प्रगतिका मार्गमा अगाडि बढ्न सकिन्छ। शत्रु पक्षलाई तपाईँले अलिकति जोगिएर काम गर्नुहोला, आफ्ना कुराहरू सेयर नगर्नुहोला र सजग रहेर काम गर्नु नै राम्रो हुन्छ। कर्मस्थान बलियो छ, कार्यमा सजगता अपनाएर उचित तरिकाले काम गर्नुभयो भने झनै राम्रो हुन्छ। स्वास्थ्य जीवनमा खानपिन या अन्य किसिमले कुनै कुराले दुःख नदियोस्, यसमा विचार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँलाई आउँछ। 2082-81 सालको फागुन महिना मेष राशिका जति पनि श्रद्धालु जनहरू, पूजनीय बुबा आमा, गुरुजनहरू हुनुहुन्छ, यो महिनामा सूर्यनारायणले राशि परिवर्तन गरेका छन् र तपाईको लागि मकर राशिबाट निस्केर कुम्भ राशिमा फागुन महिनामा प्रवेश गर्नुहुन्छ। सूर्य तपाईको मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुन्छन्। सूर्य मेष राशिका लागि 2081 साल फागुन महिनामा तपाईको पाँचौं घरको स्वामी भएर 11औं घरमा प्रवेश गर्दा तपाईको पञ्चम घरलाई पनि सूर्यको दृष्टि रहनेछ। यसका कारणले जीवनमा अनेक प्रकारका उन्नति, प्रगति, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, साथीभाइ, सहकर्मीहरूसँग सहयोग प्राप्ति गर्ने, अनेक प्रकारको जागिर पेसाका क्षेत्रमा उच्च अधिकारीहरूबाट राम्रो राम्रो सहयोगहरू प्राप्ति हुने योगहरू बनेका छन्। यिनीहरूले तपाईको उत्कृष्ट काम योगदानको कदर गर्नेछन्। व्यापार व्यवसायको क्षेत्रमा प्रगति हुनेछ। साझेदारी काम व्यापार व्यवसायका क्षेत्रमा उच्च मान सम्मान, धन समृद्धिहरू कमाउने योगहरू बनेका छन्। यसका कारणले गर्दा 2081 साल फागुन महिनाको मासिक राशिफलमा जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, आर्थिक जीवनको कुरा गर्दा पनि यस समय तपाईँका आम्दानीका स्रोतहरूको वृद्धि भएर जानेछ र सम्भावना धेरै छ। भाग्यको बल साथमा तपाईँको लागि अति उत्तम रहनेछ। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश समग्रमा राम्रो रहेको छ। तपाईँको व्यक्तिगत जीवनमा तपाईँलाई र तपाईँको जीवनसाथीको बिचमा सम्बन्ध निकै बलियो रहने योगहरू छन्। तपाईँले तिनीहरूको समर्थन प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको यस अवधिमा खुसीका महसुसहरू प्रशस्त गर्न सक्ने योगहरू छन्। स्वास्थ्यको बारेमा कुरा गर्ने भने आफ्नो साहस, आँट, बल, निडरताका कारणले तपाईँ अधिक फिटफाट र उज्यालोले भरिएको महसुस गर्नुहुनेछ भनेर देखिन्छ। 2081 सालको फागुन महिनामा शक्ति प्राप्ति हुनेछ सरकारी क्षेत्रमा, विभिन्न क्षेत्रमा रहनुहुनेहरूका लागि। यसै गरी 2081 साल फागुन महिनामा बुधले पनि तपाईँको कुम्भ राशि, कुम्भ राशिबाट मीन राशिमा गोचर गर्नेछ। 2081 साल फागुन महिनामा बुधले गोचर गर्दाखेरि तपाईको लागि मेष राशिका व्यक्तिलाई बुध तेस्रो र छठौं स्थानको स्वामी भएर तपाईको 11औं भावमा गोचर गरेर फेरि 12औं भावमा गोचर गर्नेछ। यसका कारणले तपाईको जीवनमा ठुल्ठुला बडा बडा कार्यहरू सम्पन्न हुनेछन्। मेष राशिलाई धेरै खुसीका समाचारहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सफलतै सफलता, बुधात्य राजयोग, धन लक्ष्मी योगको योग परेको छ। कुम्भ राशिलाई यस दौरानमा तपाईले लामो दूरीको यात्रा, धर्मकर्म, तीर्थयात्राका योगहरू बनेका छन्। सुख शान्ति मिल्नेछ, समृद्धि मिल्नेछ, बदलाव आउनेछन्। कुम्भ राशिका व्यक्तिलाई करियर, व्यापार, व्यवसाय, विदेश, तपाईको छोराछोरीबाट गर्वको महसुस गर्न सक्ने योगहरू देखिएका छन्। कुम्भ राशिका व्यक्तिहरूलाई लामो दूरीको यात्राको पनि शुभ अवसरहरू देखिएको छ। जीवनमा धेरै बदलावहरू आउनेछन्। धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। कुम्भ राशिका व्यक्तिलाई करियर, व्यापार, व्यवसायका क्षेत्रमा पनि अति राम्रो लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्ने देखिन्छ। धनको मामिलामा खर्च वृद्धि होला भन्न सकिँदैन। आर्थिक स्थिति कमजोर रहन सक्ने देखिन्छ। निजी जीवन पार्टनर बीचमा सम्बन्धित तपाईँको समस्याको सामना गरेर विजय प्राप्ति गर्न सक्नुहुन्छ। रिसलाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोस् र स्वास्थ्यको बारेमा तपाईँको यस दौरानमा केही खुट्टाको दुखाइहरू अनुभूति हुन सक्ने योगहरू छन्। केही तनावको स्थिति उत्पन्न हुन सक्छ। त्यसकारणले अलिकति बुधलाई चाहिँ तपाईँले श्री गणेशलाई विशेष गरेर कुनै पनि शुभ कर्म, शुभ कार्य गर्नु अगाडि दुबो चढाएर 21वटा अनि लड्डुहरूको भोग लगाएर गणेशको पूजा आराधना गर्नुहोस्। यसले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि भएर धन धान्यको वृद्धि भएर सुखी जीवन तपाईँहरूलाई प्राप्ति हुने योगहरू विशेष गरेर देखिएका छन्। अर्को कुरा, देवगुरु बृहस्पति पनि तपाईँको मिथुन राशिमा मार्गी हुनेछन्। यस्तो अवस्थामा 2081 साल फागुन महिनाको ग्रह स्थितिले बुध जब तपाईँको मिथुन राशिमा देवगुरु बृहस्पति मार्गी हुनुहुन्छ, यो बेलामा कुण्डलीको नवौं र बाह्रौं भावको स्वामी भएर तेस्रो भावमा वक्री मार्गी हुँदै गर्दा मिथुन राशिमा मेष राशिका व्यक्तिलाई सम्पूर्ण कार्यहरूमा प्रगति, उन्नति, सफलता, मान सम्मान, इज्जत, धन, लामो दूरीको या छोटो दूरीको यात्रा तपाईँको लागि निकै रोमाञ्च र रोमान्टिक बन्नेछ। यस अवधिमा जीवनमा ठुल्ठुला बदलावहरू, कार्यहरू सम्पन्न हुने योगहरू पनि देवगुरु बृहस्पति मार्गी हुँदा पनि तपाईँलाई प्रत्यक्ष रूपमा देखिएको छ। करियर, व्यापार, व्यवसायमा ठुल्ठुला मेहनत, आफूले गरेका कार्यहरू सफलता प्राप्ति हुनेछन्। कामको सिलसिलामा विदेश जाने योगहरू बनेको छ। व्यापारमा वृद्धि हुनेछ। यस दौरानमा तपाईँका बिजनेस व्यापारमा तपाईँले अत्यधिक लाभ, आर्थिक उन्नति, प्रगति, समृद्धि देवगुरु बृहस्पतिले नै प्रदान गर्नुहुन्छ। यात्रा सफल छ, विदेश जान चाहनुहुन्छ, विदेशमा बसेर काम गर्न चाहनुहुन्छ, एकदमै राम्रो छ। र यसै गरी धनका विभिन्न योजनाहरू सोच सम्झेर काम गर्नुहोस्। तपाईँको प्रेम जीवन, जीवनसाथी प्रतिको विभिन्न समस्याहरूबाट मुक्ति प्राप्ति गर्न सक्ने देखिन्छ। इष्ट मित्रप्रति तनावहरू, स्वास्थ्यका समस्याहरू जति पनि छन् ती अन्त हुनेछन्। गुरुमार्गी भएर तपाईँको काँधको दुखाइ अलिकति हुन सक्ने सम्भावना छ। यस कारणले गर्दा अलिकति तनाव, बेचैनी, त्यो अशान्ति भावहरू हजुरहरूको जीवनमा देखिएका छन्। यस कारणले गर्दाखेरि गुरुलाई चाहिँ तपाईँले शनिबारको दिनमा राहु ग्रहको हवन गराइदिनुहोस्। साँच्चै यदि तपाईँ यो धर्म कर्म, तपाईँ ज्योतिषीय विषयलाई, साइन्सलाई, तपाईँले पढेका विषयहरू, तपाईँले पढेका किताबहरू, तपाईँका छोराछोरीले पढेका किताबहरू गुरुहरू मान्नुहुन्छ, स्कुल जानुभएको छ भने एकपटक तपाईँले यो राहुको गुरुको लागि राम्रो बनाउनका लागि शनिबारको दिन पारेर यो राहु ग्रहको हवन यदि गराइदिनु भयो भने गुरुले अत्याधिक राम्रो प्रतिफल र परिणामहरू प्रदान गरिदिनेछन्। हजुरको जीवन धेरै राम्रो भएर जानेछ। अनि यसै गरी शुक्र उच्च राशिमा मीन राशिमा गएर गोचर गर्नेछन्। यो बेला भनेको तपाईँको लागि शुक्रले मेष राशिका व्यक्तिलाई फागुन महिनामा हेर्ने हो भने शुक्र उच्च हुँदाखेरि तपाईँको दोस्रो भावमा यसले अत्यन्त सुख, शान्ति, समृद्धि, धनको बचत, धनको वृद्धि, कई कार्यहरूमा सफलता, मान सम्मान, इज्जत, तपाईँको सिङ्गल हुने व्यक्तिहरूका लागि प्रेम रिलेसन, प्रेम जीवनमा उत्कृष्टका योगहरू छन्। राम्रो राम्रो प्रस्तावहरू हुन सक्ने देखिन्छ। फलस्वरूप शुक्र मीन राशिमा गोचर गर्दा विवाह योग्य, विवाह नभएका व्यक्तिहरूको विवाह हुनेछ। विवाहको लागि राम्रो समयको योग बनेको छ, अनुकूल समय बनेको छ, वैवाहिक जीवन राम्रो बनेको छ। शुक्र यस दौरान तपाईँको मेष राशिका व्यक्तिलाई तपाईँका विभिन्न क्षेत्रमा समाधानी अगाडिका योगहरू, स्वास्थ्य जीवन सातौँ भावमा तपाईँको शुक्र षष्ठौँ भावमा गोचर, स्वास्थ्यको लागि लिएर कुनै पनि समस्या चाहिँ आउन सक्छ या सक्दैन भन्ने कुराहरूमा आफ्नो खानपिनको कुरा पनि छ। एकदमै राम्रो प्रतिफल छ। आर्थिक जीवनको कुरा गर्ने हो भने बाह्रौँ भावमा तपाईँको लागि यो ग्रहले धनसँग सम्बन्धित जोडिएका क्षेत्रहरूलाई अलिकति आर्थिक कारोबार गर्दाखेरि सोच सम्झेर गर्नुहोस्, एकदमै राम्रो प्रतिफल परिणामहरू आउँछ। हजुरहरूको जीवनमा राम्रो राम्रो परिणामहरू प्राप्ति हुन्छ। विवाह योग्य व्यक्तिलाई विवाह हुनेछ, प्रेम रिलेसनमा राम्रो प्रेमको वृद्धि हुनेछ र बेकारको खर्चबाट जोगिने होला। विदेश यात्राको, लामो दूरीको यात्राको योगहरू पनि कुल मिलाएर तपाईँका लागि मीन राशिमा शुक्रको गोचर निकै फलदायक र निकै राम्रो योगहरू देखिएको छ। शुक्रबारको दिनमा तपाईँले शुक्रलाई राम्रो बनाउनका लागि वास्तविक जीवनमा तपाईँले चाँदीको कुनै टुक्राहरू पर्समा राख्नुभयो भने झनै राम्रो भएर जान्छ भनेर पनि तपाईँको लागि देखिन्छ। 2025 माघ महिनाको फरवरीमा जस्तै तपाईँको फागुन महिनामा मेष राशिका लागि मेष राशिको जति पनि पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ उहाँहरूका लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा यो फरवरी महिना वास्तविक जीवनमा हाम्रो जति पनि हुनुहुन्छ मेष राशिका व्यक्तिलाई यो महिना सङ्घर्ष गरेर विजय प्राप्ति गर्ने, विवादित विषयमा विजय प्राप्ति गर्ने, यात्राको सम्भावना र तपाईँका विभिन्न किनमेलका कुराहरू, भूमि भवनको कुराहरू, लेनदेनको विषयहरू, विभिन्न मिष्टान परिकारहरू, पूजापाठ, हवन, शुभ कार्य, माङ्गलिक कार्यहरू, दाजुभाइ दिदीबहिनीको सम्बन्धित कार्यहरू, यो महिनामा सम्पत्ति खरिद बिक्रीका कार्यहरू, धनसँग सम्बन्धित विषयहरूमा आकर्षण केन्द्रहरू, एकाअर्काप्रति भावनात्मक रूपमा सहयोगहरू, भावनात्मक पति पत्नी बिचमा पनि अत्यन्त शुभ कार्यहरू तपाईँका जीवनमा देखिन्छन् भने 2025 अब चल्दैछ। मैले फरवरी महिनाको राशिफल राखेको छु। यसै गरी फागुन महिना तपाईँको मेष राशिका व्यक्तिलाई हरेक प्रयासहरू र साथीभाइको सल्लाह सुझावले पनि राम्रो र तपाईँको विभिन्न आर्थिक मामिलामा पनि अत्यन्त शुभ रहेर धनको वृद्धि र भावुकता आश तपाईँको लागि शुभ रहने, घर जग्गा जमिन आदिमा राम्रो रहने, विभिन्न विद्यार्थीजनहरूलाई पनि राम्रो रहने योगहरू बनेका छन्। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर म फेरि पुनः उपस्थित हुने नै छु। यो थियो मेष राशिको राशिफल। भिडियो हेर्दै गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँले कुनै समस्या परेको छ, अनलाइन चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ, कुनै सल्लाह सुझाव लिनुपर्नेछ या तपाईँ प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, जय माताजी, जय श्री हरि।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।